नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। दार्जिलिङ पहाडका अझै 300 जना भूमिहीन वनबस्तीवासी जनताले जमिनको मालिकाना अधिकार पाउने भए, जसलाई राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले दार्जिलिङ भ्रमण अवधि यो अधिकार दिने भएकी छन्। आज वनबस्तीको जमिनको आवश्यक कागजपत्र भूमिहीन वनबस्तीवासी जनतालाई दिने विषय लिएर नै जीटीए को मुख्यालय लालकोठीमा जीटीए, दार्जिलिङ जिल्ला प्रशासन, वन विभागका उच्च पदस्थ अधिकारी वर्गमाझ एक बैठक भएको थियो।
बाउंड्री पिलर है, हो सकता है क्योंकि उन्होंने डिमार्केट नहीं होगा वो बना के दे देंगे। You will have to hold a meeting with the DM sir. Number दीजिए। हाँ, सब दे दीजिए, सब लिख के दे दीजिए, हम उनको बोल देंगे प्रिंसिपल सेक्रेटरी को, चीफ सेक्रेटरी को मैं बता रहा हूँ, उनको बता देना। कॉपी पाठाবেন তোমাদের रेजोल्यूशन করে। These are the requirement for which they will pay. They have to deposit that money. What correct हो? I'll explain you. Sir. These particular 5 kilometer FRA, because there are no FRAs.
Sir.
DM has already given a certificate that there are no harm, it was published.
Forest Right Act 2006 को जुन दार्जिलिङ डिस्ट्रिक्ट अनि Kalimpong district specially in GTA area जो इम्प्लिमेन्टेसन भएको थिएन र हामी झन्डै 9 वर्ष पछाडि भइसकेका छौँ र यो विषय लिएर धेरैवटा मतलब मिटिङहरू पनि भइसक्यो, क्यालकाटामा पनि भयो, यहाँ पनि हुँदैछ र तपाईँहरूलाई पनि थाहा छ यो फलोअप मिटिङ हुँदै थियो। तर लास्ट मिटिङ जो भएको थियो यहीँनिर, त्यति बेला हामीले प्रोग्रेस के थियो आठवटा ब्लकको त्यो हामीले लिएको थियौँ र अहिलेको प्रेजेन्ट प्रोग्रेस चाहिँ के भएको छ भने, जस्तो म ब्लक वाइज भनिदिन्छु तपाईँहरूलाई, ब्लक वाइज म भनिदिन्छु कि दार्जिलिङ पुल बजार ब्लक डेभलपमेन्ट अफिसको अन्तर्गत 17वटा फरेस्ट भिलेज छ, 17 17, त्यसमा out of 17 10 FRC committee form भयो। जोरबङ्गला सुकिया पोखरीमा 31 फरेस्ट भिलेज छ अनि out of that 17 forest FRC committee form भएको छ। रङ्गली रङ्गलियत ब्लकमा 11 फरेस्ट भिलेज 11 नै फर्म भयो र अहिलेसम्म यो दार्जिलिङमा पर्ने, दार्जिलिङको सब डिभिजनमा पर्ने ब्लकमा चाहिँ 59 फरेस्ट भिलेजमा 38 चाहिँ एफआरसी कमिटी बनिसक्यो। खरसाङमा 21 भिलेज छ, आउट अफ 21, 21 नै एफआरसी कमिटी बनिसक्यो। मिरिकमा 4वटा फरेस्ट भिलेज छ, 4वटा एफआरसी कमिटी बनिसक्यो र अलटुगेदर हाम्रोमा यो जुन प्रकारले मिलाएर भन्दैछौँ दार्जिलिङबाट र त्यसबाट कालिम्पोङ 1मा 21 फरेस्ट भिलेज छ, त्यसमा आउट अफ 21, 21 नै एफआरसी कमिटी बनिसकेको छ। कालिम्पोङ 2 18मा 18, गोरुबथानमा 25मा 25। यसमा त जुन अहिले हामीले आठवटा ब्लकको लियौँ र जुन क्लेम गरेर भेरिफाई गरेर जुन म्यापिङहरू भइसकेर सबै भएकोहरू जुन कलेक्सन हुँदैछ त्यो हामी यो आउँदो मुख्यमन्त्रीको भ्रमणमा करिबन दार्जिलिङबाट 300 परिवारलाई, करिबन 300 परिवारलाई हामी यो बाँड्नेछौँ भनेपछि कालिम्पोङबाट पनि हामीले एक्सपेक्ट गरेका छौँ 100भन्दा ज्यादा परिवारलाई दिने र कतिवटा कम्प्लिसन भएको छैन र कहाँ जहाँनिर ग्राम संसद बनिएको छैन त्यो ग्राम संसद फेरि बनाउने र हामी लिने र हामी चाहन्छौँ कि यसलाई कसैले पनि राजनीतिकरण नगरिदियोस् र जुन प्रकारको एक्ट र नियम छ, कानुन छ, त्यो कानुनदेखि हामी बाहिर पनि जान सक्दैनौँ अनि त्यो कानुनलाई लिएर नै हामी काम गर्छौँ र जसले अहिलेसम्म पाएको छैन उनीहरूले यो हक अधिकार पाएको हुनुपर्छ भन्ने हाम्रो माग छ। र आज हामीले एउटाको नियम खोजिरह्यो, अर्को नियम खोजिरह्यो, यो पनि नहुनुपर्ने भनेर त्यो अर्ध ज्ञानमा बोल्दाखेरि चाहिँ यो अलिकति भाँचो आइरहेको छ, तर अहिले अलमोस्ट सबै प्राय प्राय क्लियर छ। अब यसमा तपाईँहरूलाई म भन्छु कि क्लेम जुन चाहिँ क्लेम गरेको छ इन्डिभिजुअल, दार्जिलिङ पुल बजारमा चाहिँ इन्डिभिजुअल क्लेम मेरो जमिन छ, मेरो घर छ भन्ने चाहिँ एसटी चाहिँ 139ले क्लेम गरेको थियो। अनि अदर ट्रेडिसनल फरेस्ट डुवेलर्स भन्छ, जो सेल्फ ट्राइबदेखि अर्को, उनीहरूको 100 क्लेम गरिएको थियो। अनि त्यो क्लेम गरेको छ, यो हामीले उनीहरूले इन्डिभिजुअली क्लेम गरेको हो। त्यस्तो प्रकार जोरबङ्गला सुके पोखरीबाट ट्राइबलको क्लेम गर्ने उहाँहरू हुनुहुन्छ 734, अनि अदर ट्रेडिसनल फरेस्ट डुवेलर्समा 338, रङ्गली रङ्गलियतमा 179 ST and 272 other traditional forest dwellers। त्यस्तै प्रकारले खरसाङमा तपाईँको 276 ST, other traditional forest dwellers 414, मिरिकमा 81 ST, 108 OTFD, त्यो अदर ट्रेडिसनल फरेस्ट डुवेलर्स। र त्यसले गर्दाखेरि दार्जिलिङ डिस्ट्रिक्टमा टोटल अब खरसाङ, दार्जिलिङ, कालिम्पोङ गरेर चाहिँ टोटल क्लेम एसटीको चाहिँ 1509, 1509, other traditional forest डुवेलर्सको चाहिँ 1232 यो क्लेमहरू आइसकेको छ। यसमा कतिवटाको भेरिफाई पनि भयो, पास पनि भयो, कतिवटाको हुँदैछ, प्रोसेसमा छ। त्यस्तै प्रकारले कालिम्पोङ डिस्ट्रिक्टमा ट्राइबलको 3376 ट्राइबलले क्लेम गरेको छ, ट्राइबलहरू इन्डिभिजुअल क्लेम, र अदर ट्रेडिसनल फरेस्ट डुवेलर जो ट्राइबलदेखि बाहेक चाहिँ 4626 छ। र यो प्रोग्रेस भएको छ। र हामी जति सक्दो फेरि नोभेम्बर महिनामा जति बाँडिसकेपछि यो प्रोग्रेस छ, फेरि नोभेम्बर महिनामा फेरि यसको मिटिङ राख्नेछौँ र त्यहाँबाट हामी रहेकोलाई फेरि गर्दैछौँ। अनि नन ट्राइबलहरूको अहिले पहिला ट्राइबल दिने, अनि नन ट्राइबलको पनि त्यहाँ एउटा क्लजेसहरू भएकोले गर्दाखेरि नन ट्राइबलले नपाउने भनेको छैन, पाउने पाउँछन्। र जुन गभर्मेन्टले दिएको मापदण्ड छ त्यो मापदण्ड मुताबिकै हामी चल्नुपर्छ। र अहिले ट्राइबल चाहिँ अलिकति दिँदाखेरि छिटो हुने भएकोले गर्दा उहाँलाई दिने, अनि नन ट्राइबलको लागि पनि प्रोसेस सुरु भइसकेको छ। र नन ट्राइबलको लागि कतिवटा मापदण्ड छ, त्यो मापदण्ड चाहिँ क्लेम गर्नेहरूले पनि त्यो बुझाउन सक्नुपर्छ र त्यो हामी चाँडोभन्दा चाँडो गर्दछौँ।
नन ट्राइबलको चाहिँ के के छ? एक दुईवटा उयोहरू
उनीहरूको 75 इयर्ससम्म बसेको एउटा प्रुफ हुनुपर्छ, 75 वर्ष।
तिनीहरूको चाहिँ ट्राइबल
प्रुफ भन्नाले कुनै पनि एउटा पोस्टल स्ट्याम्प छ या केही कागजपत्र छ, या कागजपत्र छैन भने पनि कोही त्यहाँको बुजुर्ग व्यक्ति जो एकदम गाउँको एकदमै बुढो मान्छेले चाहिँ कोही त्यो परिवार चाहिँ मैले सानैदेखि देखेको भनेर एउटा सर्टिफाई गरेर पनि हुन्छ, त्यो केही प्रकारको छैन त्यस्तो खालको चाहिँ। र यो गभर्मेन्ट अफ इन्डियाको जुन क्लजेसहरू छ नन ट्राइबलको लागि, त्यो क्लजेसलाई नै हामीले अडप्ट गरेर हामी उहाँहरूलाई यो हक दिलाउँछौँ। यसमा कुनै चिन्ता गर्ने दुःख मतलब यो हुँदैन भन्ने कतिजना ड्रिमहरू। अनि अर्को कुरा तपाईँलाई भन्छौँ कि यो धेरै जग्गामा हामीले सुन्दैछौँ, स्पेसली इन कालिम्पोङ डिस्ट्रिक्टमा सुन्दैछौँ कि हामीलाई पैसा दियो भने चाहिँ हामी यो के अरे ल्यान्ड राइट ल्याएर आउँछौँ भने यो र तपाईँहरूले कृपया कसैलाई पनि एक रुपियाँ पनि नदिनुहोस्। यो तपाईँहरूको हक र अधिकारको कुरो हो। तपाईँलाई बिना पैसा नै यो कागजपत्र पाउँछ र कसैलाई पनि माग्दाखेरि केही पनि कसैलाई मेम्बर दिनुपर्छ भन्ने पनि छैन। यो तपाईँहरूको हक अधिकार हो। तपाईँहरू त्यहाँ साल साल सौ सालदेखि बसिरहेको छ, बाजे बजादेखि बसिरहेको छ, तपाईँहरूले पाउनुपर्छ, त्यति मात्रै हो। र पैसा दिने चाहिँ कसैलाई पनि नगरिदिने हामी अनुरोध गर्छौँ।
यो जुन चाहिँ तपाईँको क्लेम के भन्छ नि त्यो कालिम्पोङको जुन त्यो फरेस्टको के भन्छ नि त्यो सेवक लाइनको, तिनीहरूले पनि पाउनु थाल्यो त्यो लाइन, रेलवे लाइन जाने बाटोको।
अनि तिनीहरूले पनि पाउँदैछ, यसमा पनि छ कतिजनाको, कतिवटा क्लियर भएको जति चाहिँ दिँदैछौँ, जो जसको क्लियर हुँदैछ उनीहरूको दिँदै जाँदैछौँ।
अब यसमा छ, यसमा इन्क्लुड जुन चाहिँ 400जना सदस्य जुन चाहिँ पाउँछ यो 5 तारिकको दिन, तिनीहरू चाहिँ प्रायः अहिले ट्राइबल्सहरू नै हो फर्स्ट मोस्ट अल नै।
ट्राइबल, अल ट्राइबल, All tribal. त्यो त कालिम्पोङ र दार्जिलिङ गरेर।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले सरकारी कार्यालयहरूमा नेपाली भाषाको प्रयोग गर्नुपर्ने माग गर्दै कालेबुङ सहरमा पोस्टरिङ गरेको छ। नेपाली भाषाले संवैधानिक मान्यता पाइसकेको छ, तर अहिलेसम्म पनि सरकारी कार्यालयहरूमा नेपाली भाषालाई अवहेलना गरिँदैछ। यसैले अब सम्पूर्ण सरकारी कार्यालयहरूमा नेपाली भाषाको प्रयोग हुनुपर्छ, पार्टीले माग गरेको छ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले 20 अगस्त 1992मा जुन भाषा मान्यता प्राप्त भएको थियो र त्यो भाषा मान्यता प्राप्त भएको संविधानले 8औं अनुसूचीमा अन्तर्भुक्त गरे पछाडि 31 अगस्तको दिन चाहिँ राष्ट्रपतिकोबाट चाहिँ त्यो हस्ताक्षरित भएर निक्लेको र त्यसैले गर्दाखेरि त्यस समयका गृहमन्त्री एसबी चौहानले भन्नु पनि भएको छ कि दार्जिलिङ गोर्खा पार्वत्य परिषदमा चाहिँ त्यो गोर्खा भाषा प्रयोग गरिन्छ भनेर यहाँनिर उहाँले आदेशनामा गरेको छ र यो आदेश पनि यहाँनिर दिएको छ। यो चाहिँ राष्ट्रपति एसबी चाहिँ होम मिनिस्टरले दिएको कुरो हो र त्यसैले गर्दाखेरि हामी यही चाहन्छौँ कि भाषा आमाको दुध हो, मातृभाषामा शिक्षामा पनि शिक्षामा मातृभाषा नै आमाको दुध हो भनेको छ। र त्यसले गर्दाखेरि भाषा मान्यतालाई जब सरकारले मान्यता दिएपछि सरकारले पनि अनि यहाँ जिल्ला कार्यालयहरूले पनि यसलाई चाहिँ पूर्ण रूपले मान्यता दिएर यसको सम्मान गरेर चाहिँ यो भाषालाई चाहिँ अवहेलना नगरोस् भनेर चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा माग गर्दछ। र त्यसैले गर्दाखेरि हामी भारतीयले गोर्खाली भएकोले गर्दाखेरि हाम्रो भाषा पनि गोर्खा नै हो भनेर हामीले मान्दछौँ र यो जुन एउटा आदेश निक्लेको छ यसलाई हामी सम्मान जनाउँदै हामी सबैलाई आउने दिनहरूमा पनि आफ्नो भाषालाई मान्यता दिएर हामी अघि बढ्नुपर्छ। हालै मात्रै अब हामीले राज्यसभामा अनि लोकसभामा पनि आज जुन जुन भाषाहरू आज के अरे राष्ट्रले मान्यता दिएका छन् त्यो उनीहरूले आफ्नै भाषामा प्रशस्ति खुल्ला मात्रामा आफ्नो जे पनि गुनासोहरू छ, समस्याहरू छन् त्यो राख्न सक्छन् भनेर यसपालिको राज्यसभाले अथवा भेङ्कैया नायडू जो भाइस चेयरम्यान हुनुहुन्छ उहाँले राज्यसभाका चेयरम्यान हुनुहुन्छ उहाँले त्यो कुरो खुलस्त गरिदिनु भएको छ। त्यसमा पनि हामी स्वागत जनाउन चाहन्छौँ कि हाम्रो भाषाले मान्यता पायो भनेर त्यसलाई अवहेलना गर्न चाहेनन् र प्रशस्ति मात्रामा उहाँले खुल्ला रूपमा आफ्नो विचार राख्न सक्छ भन्ने आह्वान पनि गर्नुभएको छ। धन्यवाद।
दार्जिलिङबाट सिलगढी जाने यात्रीवाहक गाडीहरूलाई अब पनि खरसाङ बजार भएर सिलगढी जान नदिए आन्दोलन गर्ने चेतावनी दिएको छ। दार्जिलिङ जिल्ला डाबग्राम फुलबारी ट्रान्सपोर्ट ड्राइभर्स खलासी अनि लेबर युनियनले भनेको छ, सिलगढी एनजेपी बागडोग्रा साथै संलग्न क्षेत्रका सयौं यात्रीवाहक गाडीहरूलाई दार्जिलिङबाट सिलगढी फर्किँदा खरसाङ टुरिस्ट लजदेखि नै घुमाएर सिलगढी पठाउने गरिन्छ, जसको कारण यी गाडी चालकहरूले यात्री पाउन सक्दैनन्। यसै विषय लिएर यो संगठनले आज जिल्ला प्रशासनलाई एक ज्ञापन पनि दिएको छ।
हाम्रो समस्या छ, हामी जति पनि सिलगढीको गाडी दार्जिलिङ जब आउँछु, दार्जिलिङबाट फर्किँदाखेरि हामीलाई खरसाङमा बजार पस्नु दिँदैन। हामीलाई तपाईँको जुन चाहिँ टुरिस्ट लज छ, टुरिस्ट लजबाट भाया पङ्खाबारी पठाइदिन्छ हामीलाई। र त्यही प्रेजेन्टमा हामी हेर्छौँ बस, ट्रक, ठुल्ठुलो ग्यास गाडी यिनीहरू सबै खरसाङ भएरै जान्छ। तर मेनली हाम्रो सिलगढी गाडीलाई मात्रै र यो दार्जिलिङको जति पनि ट्याक्सी गाडी छ जो सिलगढीले खेप्छ उनीहरूलाई पङ्खाबारी पठाइदिन्छ। र डेली डेली हामीलाई पङ्खाबारी पठायो भने हामी पेसेन्जर कहाँबाट ल्याउनु? हुन त हामी ट्याक्सी गाडी हो र हामी डल्लै ट्याक्सतिर हिँड्ने गाडी हो। र मेन कुरा के हो, दार्जिलिङ र खरसाङ एउटा टुरिस्टको लागि फेमस जग्गा हो। हामी दार्जिलिङबाट कुनै टुरिस्ट पायो भने त्यो टुरिस्टले भन्छ हामी खरसाङ घुम्छु, दार्जिलिङ घुम्छु, अन्त सिलगढी जान्छु। अब हामी दार्जिलिङ त घुमाउँछु, त सिलगढी उनीहरूलाई कसरी खरसाङ कसरी घुमाउनु? उनीहरू त हामीलाई भाया पङ्खाबारी पठाइदिन्छ। र जबरजस्ती हामी पस्नु खोज्यो भने केही भनेर पनि पस्यो भने 4100 2100को मन परी उनीहरूले केस दिँदैछ खरसाङमा। मेनली हामीलाई टर्चर गर्छ। अब यसमा को कसको हात हो के हो हामीलाई केही पनि थाहा छैन। र सिलगढी गाडीलाई यिनीहरूले खालि मेनली सिलगढी र दार्जिलिङ गाडीलाई यस्तो गर्दैछ।
तपाईँहरू आज डिएमलाई भेट्न आउनु के डिमान्ड
हामी डिएम साहबलाई आज भेट्न आउनुभएको छ। हाम्रो डिमान्ड छ हाम्रो गाडीलाई खरसाङ बजारभित्र पसेर हामी वान वे फ्लो गर्छौँ, हामी वान वे रुल तोड्दिनँ। तर हामीलाई खरसाङभित्र हालेर हामीले जुन चाहिँ स्टेट ब्याङ्कको बाटो छ रेडियो स्टेसन, त्यो बाटो हामीलाई पङ्खाबारी पठाइदिनुहोस्, हामीलाई केही दुःख छैन, हामी वान वे फ्लो गर्छौँ।
के? यदि तपाईँहरूको यो जुन चाहिँ डिमान्ड छ यो सुनेन भने एडमिनिस्ट्रेसनले
यो हामी उसमा जान्छौँ, आन्दोलनमा जान्छौँ।
माने कस्तो टाइपको आन्दोलन हुन्छ?
अब त्यो अब पछि हाम्रो नेतृत्वले हामी उनीहरूलाई सम्पर्क गरेर हाम्रो सिलगढीको जो पुरा सिलगढी, एनजेपी, बागडोग्रा, नक्सलबारी हाम्रो सबै गाडी हामीसँगै छ, हामी सबै एउटै छु। मोटामोटी 500 एबभ हुन्छ हाम्रो गाडी।
मिरिक पोलिटेक्निक कलेजको प्रथम शैक्षिक सत्र 2019 को अगस्त महिनादेखि सुरु हुने प्रबल सम्भावना छ। यसै कलेजमा प्राचार्य बनेर आएका जयदीप भट्टाचार्यले यस आशयको जानकारी गराएका छन्।
भट्टाचार्य यस पोलिटेक्निक कलेजमा प्राचार्य नियुक्त भएपछि उनले मिरिकको वार्ड नम्बर 1 मा निर्माण भइरहेको कलेज भवनको पनि स्थलगत भ्रमण गरे, जसलाई तृणमूल कंग्रेस मिरिक महकुमा समिति अध्यक्ष अनिल छेत्री, सौरेनी समष्टि अध्यक्ष अनिल सुब्बा आदिले स्वागत जनाएका थिए।
कुछ कुछ जगह पर थोड़ा थोड़ा प्रॉब्लम है, तो मैं एजेंसी को बोला उनको रेक्टिफाई करने के लिए, तो उन्होंने एश्योर किया है जो थोड़ा बहुत जो प्रॉब्लम्स है वो ठीक वो कर देंगे, रेक्टिफाई कर देंगे। वो डिपेंड करते हैं AICTE का अप्रूवल के ऊपर कि अभी तक तो बिल्डिंग कंप्लीट नहीं हुआ है, तो बिल्डिंग कंप्लीट होने के बाद गवर्नमेंट डिसीजन लेगा जो कब AICTE team को हम लोग बुलाएंगे या अप्लाई करेंगे। उसका बाद AICTE approval को बाद ही हम बोल सकते हैं जो कब क्लास शुरू होगा। तो we are trying our at our level best to start the class as soon as possible, maybe from next year.
सुके मानेभन्ज्याङ समष्टि अन्तर्गत पुबोङ पुसिम्बिङ क्षेत्रमा जीटीएबाट धेरै विकासका कार्यहरू भइरहेको दावी गरिएको छ। यस क्षेत्रमा जीटीए को पछिल्लो समयमा कुनै विकासको कार्य भएको थिएन, तर जीटीए अध्यक्ष विनय तामाङ, उपाध्यक्ष अनित थापा आदिको नेतृत्वमा यस क्षेत्रले धेरै विकासमूलक परियोजनाहरू पाउन थालेको गोजमुमो ब्लक कमिटीले बताएको छ।
नमस्ते, हामी छोटा पुपुङ हामी पुपुङ कुसिम्याङ ब्लक कमिटी सुके समष्टि अन्तर्गत है हजुरहरू समक्ष धन्यवाद ज्ञापन लिएर आइरहेका छौँ। र हाम्रो पुपुङ कुसिम्याङ ब्लक कमिटीमा चाहिँ जम्मा 11वटा शाखा लिएर बनिएको एउटा ब्लक कमिटी हो, जस अन्तर्गत चाहिँ 2वटा चियाबारी र 4वटा बस्ती लिएर बनिएको छ। र आजसम्म जति पनि कार्यहरू जीटीए को तर्फबाट भएको थियो पहिलाको समयमा, त्यो एकदमै शून्य अवस्थामा थियो हाम्रो ब्लकमा। तर जब 104 दिनको स्ट्राइकपछि जब हाम्रो सभापति श्री विनय तामाङज्यू र अनित थापाज्यूको नेतृत्वमा जीटीए को सञ्चालन उहाँले गर्नुभयो, त्यसपछि लिएर चाहिँ हाम्रो ब्लकमा मिन्जु लामी शाखामा पुलको निर्माण भइरहेको छ। त्यसरी नै कुसिम्याङ शाखाको मूल सडकको अवस्था बेहाल थियो, त्यो दीर्घकालीन माग थियो, त्यो अझसम्म हुन सकेको थिएन। तर उहाँहरूको तर्फबाट आज हुन गइरहेको छ। त्यसरी नै छोटा पुपुङ चिया बगानमा सार्वजनिक भवनको निर्माण भइसकेको छ र उहाँहरूलाई हाम्रो पुपुङ कुसिम्याङ ब्लक कमिटीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ कि उहाँहरूले आजसम्म विकासको कार्य गर्न नसकेको ठाउँमा उहाँहरूको तर्फबाट जुन चाहिँ निर्माण कार्य भइरहेको छ, विकासको कार्य भइरहेको छ, उहाँहरूलाई हाम्रो ब्लक कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै फेरि पनि हामी के भन्न चाहन्छौँ भने सुके।
कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानले सडकतिर जताततै रहेका पानीका पाइपलाइनहरूलाई शीघ्र व्यवस्थित बनाउने नगरवासी जनतालाई अपिल गरेका छन्। अव्यवस्थित ढङ्गमा राखिएका यी पाइपलाइनले गर्दा नै घरिघरि सडक बिग्रिने गरेको छ। यसैले उनले यदि यी पाइपलाइनहरू शीघ्र व्यवस्थित नगरिए नगरपालिकाले यी पाइपलाइनहरू नै हटाइदिने पनि चेतावनी दिएका छन्।
विशेष गरेर त अब पानीको लाइन जुन प्रकारको अव्यवस्थित ढङ्गमा कालिम्पोङ नगरपालिकाको जग्गामा हामीले देख्न पाएका छौँ, त्यसलाई सुचारू रूपमा व्यवस्थित गर्नुको निम्ति हामीले अब गभर्मेन्टमा एउटा स्किम पठाएको छौँ, त्यो अनुरूप हामी बादमा गरौँला। तर अहिले जुन प्रकारले डोमेस्टिक रेसिडेन्सियल जुन चाहिँ लाइनहरू लगेको छ घर घरमा, त्यहाँनिर जाँदाखेरि चाहिँ जहाँ पनि पानी लाँदाखेरि रोड क्रसिङ गरेर लगेको छ र रोड क्रसिङ गरेको र लग्यो वापत पनि उहाँहरूले एकपल्ट क्रसिङ गर्यो र पानी लगेपछि चाहिँ त्यो जग्गामा भोलिको दिनमा लिकेज भइरहेको छ, त्यहाँबाट पानी त्यसै निक्लेर गइरहेको छ, ब्रेकेज छ पाइपहरू, मान्छेलाई केही मतलब छैन। अब त्यहाँनिर अलिअलि पानी आयो भने यति नै आएको होला भनेर त्यसले गर्दा त्यो कुरामा ध्यान नदिएकोले गर्दाखेरि चाहिँ त्यो पानी लिकेजले गर्दा चाहिँ हाम्रो जुन चाहिँ कार्पेटिङ गरेको रोडहरू छ त्यो सबै लथालिङ्ग भएको छ। त्यहाँबाट पानी निस्किएपछि त्यो मटेरियलहरू निक्लेर चाहिँ हाम्रो बाटोहरू एकदमै दुरवस्थामा पुगेको कारणले गर्दाखेरि हामीले देख्न पाइरहेको छौँ कालिम्पोङ सहरमा जहाँ पनि हेर्दाखेरि जग्गा जग्गामा पानीको खाल्डा बनेको, बाटोको खाल्डा बनेको छ भने त्यो पानीले गर्दा बनेको देखिरहेको छौँ। र त्यसले गर्दाखेरि हामीले अहिले हालैमा चाहिँ जनसाधारणलाई हामीले सूचित गर्न चाहेको छौँ र कतिवटा जग्गामा कम्प्लेन आयो वापत हामीले त्यहाँ गएर हामीले त्यो पाइपहरूमा बुचो लाउने काम पनि गर्दैछौँ। र त्यसले गर्दाखेरि अब इन फ्युचर चाहिँ अब भोलिको दिनदेखि चाहिँ म यस च्यानल मार्फत म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि हाम्रो कालिम्पोङलाई एउटा सुन्दरीकरण गर्ने दिशामा हामी लागेको छौँ भने हरेक एक एकजना एक एक व्यक्तिको पनि त्यहाँ सहभागिता चाहिन्छ र उहाँहरूले जुन प्रकारले पानी जडान गरेको छ त्यो पानीलाई निरन्तर रूपमा पाउनको निम्ति जुन प्रकारले उहाँहरूको पाइप ब्रेकेजहरू भएको छ त्यसलाई लिकेजहरूलाई झट्टभन्दा झट्ट बनाइदिने र बनाएको नबनाएको खण्डमा चाहिँ अब त्यहाँनिर हामीले भोलिको दिनमा अहिले पानी परिरहेको छ तर जुन दिनदेखि हाम्रो यहाँनिर घाम लागेर एउटा पानी पर्ने समय टुङ्गिएपछि हामी जुन प्रकारले बाटोहरू बनाउँछौँ त्यो बनाउँदाखेरि रिपेयरहरू गर्दाखेरि त्यो समय अगाडि त्यो पाइपहरूलाई व्यवस्थित गरेन भनेदेखि हामी त्यसलाई बुचो लगाइदिएको हुन्छौँ।
जन आन्दोलन पार्टीले आगामी 2 अनि 4 सेप्टेम्बरको दिन कालेबुङका विभिन्न स्थानमा पथसभा गर्ने योजना बनाएको छ।
आज प्रेस
अलिक लाउडली भन्नुहोस्, अलिक लाउडली।
सबै सदस्यहरूलाई तपाईँहरूलाई हामी यो सूचित गर्न चाहन्छौँ कि हामीले जुन चाहिँ प्रोग्राम राखेको छ यो 2 तारिक कहाँ हो, अलगढामा अनि 4 तारिक निम्बोङमा जनसभा राखेको छ। जनसभा भन्दाखेरि नि यो एउटा पथसभा हो। यसमा हामीले जनसभाको पर्मिसन पाएनौँ र पथसभा चाहिँ जन आन्दोलन पार्टीले अर्गनाइज गरेको छ। र यो चाहिँ किन विशेष गरी किनभने जति पनि जन आन्दोलन पार्टीले आफ्नो टेक आफ्नो छुट्टै राज्यको लागि कार्यक्रमहरू गर्दै आइरहेको छ, यो चाहिँ जनताले अब फेसबुक मार्फत हेर्नेहरूले त हेरिहाल्छ, तर हाम्रो गाउँ बस्तीमा यस्ता छ हाम्रो जनताहरू छन् जसले फेसबुकहरू अब यो छैन, यसको सुविधाहरू पनि छैन। उहाँहरूलाई सूचित गर्नको लागि चाहिँ यो हाम्रो एउटा प्रोग्राम हो। उहाँहरूलाई हामी जनआन्दोलन पार्टीले चाहिँ गोर्खाल्यान्ड छुट्टै राज्य गोर्खाल्यान्डको लागि चाहिँ के के कार्यक्रमहरू गर्दैछ भनेर हाम्रा वक्ता पार्टी अध्यक्ष डाक्टर हर्कबहादुर अनि सिनियर ब्युरो मेम्बर अमर लामा उहाँहरूले चाहिँ एकदम विदित गराउँछ। उहाँहरूलाई डिटेलमा के के गर्दैछ, अब हामीले के के गर्नुपर्ने हो भनेर चाहिँ हामीले।
आगामी 9 सेप्टेम्बरको दिन मङ्गर विकास बोर्डले यहाँ रक्तदान शिविरको आयोजना गर्ने तय गरेको छ। दार्जिलिङको अन्जुमन इस्लामियामा आयोजना गरिने यसै रक्तदान शिविरको अवसर पारेर विकास बोर्डले निशुल्क आँखा जाँच शिविर पनि राख्ने भएको छ। यस कार्यक्रमलाई नव मङ्गर सङ्गठनले विशेष सहयोग प्रदान गरिरहेको छ।
सबैजनालाई मिजो। विशेष गरी चाहिँ आउँदो महिना हाम्रो सेप्टेम्बर 9 तारिकको दिन चाहिँ हाम्रो मङ्गर विकास बोर्डद्वारा चाहिँ रक्तदानको शिविर गरिरहेको छौँ। प्लस त्यहाँनिर चाहिँ हामीले चाहिँ रक्तदान मात्रै नगरेर चाहिँ तपाईँहरूको आँखाको फ्रीमा पनि चेकअपहरू गर्नु गइरहेका छौँ। र यसमा चाहिँ यो मङ्गर बोर्डले जुन चाहिँ यो प्रोग्राम गरिरहेको छ यसमा चाहिँ दार्जिलिङको सब डिभिजनले चाहिँ सहायता गरिरहेको छ। र म यसरी नै जसरी दार्जिलिङ सब डिभिजनले सहायता गरिरहेको छ त्यसरी नै हाम्रो यो दार्जिलिङ होल दार्जिलिङमा जति पनि तपाईँहरू शाखा शाखामा हाम्रो मङ्गर दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ त्यो दिन चाहिँ तपाईँहरू भारी मात्रामा आएर त्यो प्रोग्रामलाई तपाईँले सक्सेस बनाइदिनुहोस्। साथै हाम्रो रक्तदान चाहिँ हाम्रो जीवनदान हो भन्ने तपाईँले बुझेर चाहिँ त्यो दिन आएर तपाईँले रक्तदान गरिदिनुहोस्। साथै तपाईँहरूको आँखाको पनि तपाईँले निःशुल्क जाँच पनि गर्नु सक्नुहुनेछ। त्यो हाम्रो भेन्यू चाहिँ हाम्रो सेप्टेम्बर 9 तारिक हाम्रो त्यो कार्यक्रम चाहिँ 10 बजीदेखि स्टार्ट हुनेछ अन्जुमन इस्लामियामा।
डक्टरहरू चाहिँ कहाँ देखाउनु?
डक्टरको चाहिँ हामीले लायन्स क्लबलाई बोलाएको छौँ।
टिस्टा रङ्गीत NH 10 welfare सोसाइटीले गोरुबथानको मायालु बस्ती स्थित चेलखोला परिसरमा अवैध खनन भइरहेको आरोप लगाएको छ। यस प्रकारको अवैध खनन रोक्नुपर्ने माग गर्दै सोसाइटीले जिल्ला प्रशासनलाई लिखित अर्जी पनि दिइसकेको बताएको छ। यस प्रकारको खननले गर्दा भविष्यमा यस क्षेत्रमा बाढ पस्न सक्ने पनि सोसाइटीले आशंका व्यक्त गरेको छ।
र हामी टिस्टा रङ्गीत NH 10 welfare सोसाइटीबाट चाहिँ हामीले अस्ति मात्र एउटा हाम्रो SDLRO भयो, BLRO भयो, DM साहब भयो, SP साहबलाई चाहिँ यो हामीले एउटा ज्ञापन चढाएको छौँ। जुन चाहिँ ज्ञापन चाहिँ यो चाहिँ तपाईँको मायालु बस्ती गोरुबथान चिलखोला त्यो गाउँभित्र चाहिँ एउटा अवैध रूपमा एउटा खनन एउटा खन्दैछ, एउटा कसैकोबाट अथराइज पनि छैन, अनअथराइज गरेर चाहिँ एउटा खुन्दैछ। जुन चाहिँ कारणले गर्दामा चाहिँ भोलिको दिनमा चाहिँ त्यो गाउँमा फ्लडिङ हुने सम्भावना छ। त्यही कारणले गर्दामा हामीले यो चिठी हामीले एउटा कपी टु DM साहबलाई, कपी टु SP, BLRO, SDLROलाई दिएको छ। र यो कुरोमा चाहिँ एउटा कन्ट्र्याक्टर बाहिरबाट आएर कन्ट्र्याक्टर एउटा LDN sons and company Arunachal प्रदेशको एकजना चाहिँ टेकबहादुर राई भन्ने सोनितपुर आसामको, उहाँहरू आएर त्यो गाउँभित्र बसेर एउटा स्काभेटर लगाएर जबरजस्ती गरेर एउटा गाउँको मान्छे लाटासिधा मान्छेलाई केही न केही अब उनीहरूलाई केही थाहा छैन त्यो विषयमा, त्यो गरेर उनीहरूले खुन्दैछ त्यहाँ। अब भोलिको दिनमा फ्लडिङ भयो भने के जिम्मेवारी को छ यसको? अनि त्यसको लागि हामीले SP साहबलाई, DM साहबलाई हिजो हामीले बुझाएको छौँ यस्तो। अस्ति हामीले SDLR साहबलाई दियो, उहाँ जानुभएको थियो र त्यसको उहाँहरूको एगेन्स्टमा चाहिँ एउटा कडाभन्दा कडा एउटा कानुनी कारबाही गरेर जाओस्। हामी अरू त्यही भन्नु छ हाम्रो टिस्टा रङ्गीत वेलफेयर सोसाइटीबाट। हामी
तपाईँहरूलाई चाहिँ के लाग्छ नि, अनि किन किन खनेको होला? तपाईँलाई त्यस्तो समथिङ के त होला नि त।
त्यो खुनाइ चाहिँ खास के रहेछ भन्दाखेरि उनीहरूले चाहिँ अब दुई नम्बरी गर्दैछ, दुई नम्बरी गरेर चाहिँ त्यो ढुङ्गा फुटाएर चाहिँ ग्रेपमा लगेर चाहिँ बेच्दैछ उनीहरूले। ग्रेपको रोड बनिँदैछ, त्यो रोड बनाउनुमा चाहिँ बेच्दैछ उनीहरूले। उनीहरूले एक नम्बरी माल क्रसरबाट नल्याएर चाहिँ दुई नम्बरी माल त्यो ढुङ्गा फुटाएर चाहिँ गाउँभित्र ढुङ्गा फुटाएर चाहिँ त्यो लगेर चाहिँ ग्रेपलाई दिँदैछ उनीहरूले। अब यसको लागि त एउटा अब कानुनी कारबाही त गर्नु पऱ्यो उहाँहरूप्रति होइन। यो एउटा हामीले त्यही कारण हामीले यो SPDM साहबलाई यो कुरो भनेको छौँ, हामीले जनाएको छौँ। र हामी त्यही तपाईँहरूको मार्फतबाट हामी भन्न चाहन्छु कि यसको लागि चाहिँ DM साहबले एउटा कडाभन्दा कडा स्टेप उठाएर जाओस् उनीहरूप्रति।
होइन, अस्ति तपाईँले डिएमलाई अलरेडी दियो होइन, यो बारेमा उहाँहरूको चाहिँ के छ भन्ने?
दिएको छु हामी। उहाँको के प्रतिक्रिया केही आएको छैन यो विषयमा।
नै त्यो दिन केही त भन्यो होला,
SDLRO साहेबले चाहिँ भन्नुभएको छ यसको लागि चाहिँ हामीले एउटा कडाभन्दा कडा एउटा केस गर्छौँ हामी भनेर भन्नुभएको छ। उहाँले यो कुरो चाहिँ भनेको छ हामीलाई। तर गोरुबथान BLRO साहबले त्यो यो विषयमा हामीलाई केही जानकारी दिएको पनि छैन, केही भनेको पनि छैन यो विषयमा हामीलाई। त्यही कारण DM साहबले यो कुरोमा केही DM साहब हुनुहुन्थेन, उहाँकोबाट हामीले अफिसमा दिइराख्यौँ।
डिएम साहबले केही भन्नु भएन अन्त?
हामीले अफिसमा हामीलाई कपी गरेर उहाँले दिनुभयो, SP साहबलाई पनि दिएको छ हामीले। यो DM साहबले यहाँ हामीलाई DM साहबको सिएले उहाँले एट्याच गरेर दिनुभएको छ, यो SP साहबले दिनुभएको छ हो। अन्त हामी चाहिँ त्यही भन्छौँ, हामी अब दिन यसको लागि चाहिँ एउटा कडाभन्दा कडा कारबाही गरेर जाओस्। उहाँहरू गएर SDLR साहबले त गएर हेऱ्यो, उहाँहरूले एउटा जेसिबीले राखिरहेको छ, भिडियो छ हाम्रोमा, उहाँलाई सिडी धरिदिएको छ हामीले। सिडी बनाएर हामीले टोटल हामीले देख्छ कस्तो प्रकारले यो मान्छेले के गरेको थियो गाउँभित्र आएर। यो विषयलाई चाहिँ तपाईँहरूले एउटा मिडियातर्फबाट हामी उहाँहरूसम्म पुगोस् भनेर चाहिँ हामी यसलाई उयो गर्छौँ। टिस्टा रङ्गीत हामी NH 10 welfare सोसाइटीबाट हामी यो जनाउँदैछौँ।
टिस्टा रङ्गीत NH 10 welfare सोसाइटीको तर्फबाट यो NH जुन चाहिँ 10 नेसनल हाइवे छ, जो PWD को अन्डरमा भर्खर पसेको छ। यस विषयमा हामीले धेरै अगाडि चिफ इन्जिनियरहरूसँग बसेर ज्ञापनहरू बुझाएका थियौँ र उहाँहरूले जुन जुन ठेकादारहरूले काममा ढिलाइ गरेको छ उहाँहरूमाथि कारबाही गर्नु भन्ने हामीले एउटा ज्ञापन चढाएका थियौँ। तर अहिलेसम्म अफसोस त्यो कारबाहीहरू भएको छैन र PWDले पनि भइरहेको पुलको रेलिङहरू भत्काएर खालि त्यो बनाउने कार्य मात्रै गरिरहेछ। तर बाटोको यस्तो बेहाल अवस्था छ, त्यो अवस्था जुन बाटो छ सेभोकदेखि रम्फूसम्म, त्यो चाहिँ सिक्किम र कालिम्पोङको लागि त एउटा लाइफलाइन भनिन्छ है, तर त्यो अहिले हिँडी नसक्ने अवस्था छ। र यो अवस्थामा चाहिँ यो अवस्थामाथि चाहिँ PWDले अझै यसमा नजर राखेन भने हामी अझै उच्च स्तरीय अधिकारीहरूसँग भेट गरेर यस विषयमा हामी फेरि ज्ञापन चढाउनेछौँ।
दार्जिलिङ सेवा संस्थाले एकजना क्यान्सर अनि 3 जना किडनी रोगीलाई सहयोग प्रदान गर्नको लागि आगामी 8 र 9 सेप्टेम्बरका दिन दार्जिलिङमा भानुपाला पार्ट 4 नाटक प्रदर्शन गर्ने निर्णय लिएको छ। दार्जिलिङको गोर्खा दुःख निवारक सम्मेलन भवनमा प्रदर्शन गरिने यो नाटक हेरेर किडनी अनि क्यान्सर रोगीको उपचारको लागि सहयोग गरिदिने पनि संस्थाले अपिल गरेको छ।
हजुर सबैलाई नमस्ते। हामी दार्जिलिङ सेवा संस्थाबाट आज हजुरहरूको सामुन्ने फेरि पनि आएर बिन्ती टक्राइरहेका छौँ। हामीले किडनी पेसेन्टको निम्ति हाम्रा चारजना, तिनजना किडनी पेसेन्ट, एउटा क्यान्सर पेसेन्टको निम्ति हामीले यसरी लागि परेर भानुपाला पार्ट 4 ल्याइराखेको छौँ र हजुरहरूले यो भानुपाला पार्ट 4लाई आएर हेरिदिनुहुन्छ भन्ने हामी नम्र निवेदन टक्राउँदैछौँ। अनि यो हाम्रो भानुपाला पार्ट 4 हाम्रो जिडिएसमा हामीले गरिरहेका छौँ। 8 र 9 तारिक, 8 र 9मा सेप्टेम्बरमा गरिरहेको छौँ। यो शनिबार र आइतबारको दिन परेको छ। अनि यो हामीले बिहान 11 बजी, 11:30मा राखेको छौँ। अर्को हामीले 4 बजी शनिबार पनि हौ त्यसरी राखेको छौँ। अनि आइतबार पनि हामीले बिहान 11:30 अनि बेलुका 4 बजी नै राखेको छौँ। र हजुरहरूले यो सबै आएर त हजुरहरूले टिकट किनिदिनुहुन्छ भन्ने हामी आशा राखेका छौँ, किनकि यो किडनी पेसेन्टको लागि हो र यो हामीले राम्रै कजको लागि गरिरहेका छौँ। र हाम्रो यो टिकट पाउने जग्गाहरू बाटा अगाडि हामीले बाटा अगाडि, अनि अर्को हाम्रो चौरस्ता भयो, अनि अर्को चाहिँ हामीले ओल्ड सुपर मार्केटमा दिपक भाइको दोकानमा प्रिन्टर हाउसमा त्यहाँ गरिरहेछौँ। अनि अर्को सी बिल्डिङको छेउमा अनिल भाइको दोकानमा हामीले यसरी यो टिकटहरू वितरण गरिरहेको छौँ, त्यहाँ बेचिरहेको छौँ। हजुरहरू सबैले नै यसलाई हेरिदिनुहोस् अनि मनोरञ्जन उठाइदिनुहोस्, किनकि यो उहाँहरूले भानुपाला सायद तपाईँहरूले हेरिसक्नु भएको हो। यसमा एकदमै कमेडियन पनि छ, हँसाउने पनि छ, अनि हजुरहरूलाई यो घटमा जाने कुरोहरू पनि उहाँहरूले लिएको छ। यसरी नै आज हामी भानुपालालाई लिएर आएका छौँ, किनकि हामी भानुपालालाई यसरी ल्याएको कारण पनि धेरै नै छ। किनकि हाम्रो अहिले यो अहिलेको समयमा हाम्रो जेनेरेसनले यो ड्रामा भन्ने कुरो, यो नाटक भन्ने कुरो त्यति महत्त्व दिँदैन। त्यसै कारणले उहाँहरूले पनि यसलाई महत्त्व दिन सकोस् भनेर, उहाँहरूले बुझ्न सकोस् भनेर आज हामीले यो दार्जिलिङ सेवा संस्थाले नै यसरी नाटकलाई लिएर आइरहेका छौँ। र हजुरहरूलाई फेरि पनि निवेदन टक्राउँछौँ, हामी यो बिमारीको निम्ति हो र हजुरहरू आएर यो भानुपाला पार्ट 4लाई हेरिदिन हुन हामी नम्र निवेदन टक्राउँदछौँ। धन्यवाद।
बिजनबारी खण्डका विभिन्न ग्राम पञ्चायतका कृषकहरू च्याउ खेतीमा पनि अग्रसर बन्न थालेका छन्, जसलाई खण्ड विकास कार्यालयले पनि सहयोग प्रदान गरिरहेको छ। खण्ड विकास कार्यालयले ATMA योजना अनुसार नै यस क्षेत्रका नोर, गोक, कैजले, झेपी साथै अन्य गाउँका स्वनिर्भर दलहरू मार्फत यो खेती सुरु गरेको छ। पोखरेबुङको साङमा चिया बगानमा जिल्ला स्तरीय नगद राशि फुटबल प्रतियोगिता सुरु भयो, जसको उद्घाटन गोर्खा जनमुक्ति मोर्चा नेता ज्योति कुमार राईले गरे। अमर ज्योति पूर्व सैनिक कल्याण समिति साङमाको आयोजनामा भएको यस खेलमा 32वटा दलले भाग लिएका छन् भने यसका विजेता दललाई 60,000 अनि उपविजेतालाई 40,000 रुपियाँ नगद राशि प्रदान गरिने भएको छ। यस खेलको उद्घाटन कार्यक्रममा गोजमुमो पोखरेबुङ चामोङ समष्टि अध्यक्ष सुदेश राई पनि विशेष रूपले उपस्थित थिए।
खेलमा जम्मा 32वटा दलले आफ्नो नाम दर्ता गरेको छ। यस खेलमा विजेता दललाई नगद राशि 60,000, उपविजेता दललाई 40,000 को साथमा आकर्षक ट्रफी प्रदान गरिनेछ। यस खेलको अन्तिम सेमिफाइनल 29 अनि 30 सेप्टेम्बरमा सम्पन्न हुन्छ भने फाइनल खेल 7 अक्टोबरमा हुनेछ।